दोलखाको लामाबगर भन्सार कार्यालय विस्थापित भएको 16 वर्ष पुगिसकेको छ। कार्यालयले 2048 सालमा 25,000 राजस्व संकलन गरे यता 21 वर्षसम्म एक पैसा पनि आम्दानी गरेको छैन। 2054 सालमा तत्कालीन विद्रोही नेकपा माओवादीका धम्कीका कारण कार्यालय विस्थापित भएको थियो। भन्सार कार्यालय अहिले कहाँ छ भन्नेमा स्थानीय प्रशासन नै बेखबर छ। सदरमुकाम चरीकोटमा सम्पर्क कार्यालय र कर्मचारी छन् भनिए पनि कार्यालयको बोर्ड समेत भेटिँदैन। अर्कोतर्फ सीमा प्रशासन कार्यालय पनि पुनर्स्थापना हुन नसक्दा त्यस भेगका 10 गाउँ विकास समितिका नागरिकहरू नागरिकताका साथै सामान्य कामका लागि पनि सदरमुकाम धाउन बाध्य छन्।
सम्बन्धित व्यक्तिलाई बोलाएर मैले के अवस्था छ तिम्रो विभागमा चाहिँ तुरुन्त चाहिँ त्यसको चाहिँ रिपोर्टिङ गरेर त्यसको जानकारी दिनुस् भनेर मैले भनेको छु। एकजना कर्मचारी खटिएको रे भन्ने सुने भनेर मात्रै उसले मलाई भनेको छ, पत्र पनि आइसकेको छैन तर खटिएको छ भन्ने किसिमको सुनेको छु भनेको छ। ल त्यो यो चाहिँ चाँडो बुझेर त्यसलाई खबर गर्नु भनेर मैले भनेको अवस्था हो र अरू विस्तृत विवरण चाहिँ मैले बुझ्न बाँकी छ।
चीनसँग सीमा जोडिएको सिन्धुपाल्चोकको तातोपानी भन्सार कार्यालय खोल्नु अघि दोलखाको लामाबगर भन्सार कार्यालय खुबै चर्चामा थियो। अहिले त्यही भन्सार कार्यालय कहाँ छ भन्ने स्थानीय प्रशासनलाई समेत पत्तो छैन। तर त्यही भन्सार कार्यालयका कर्मचारीका लागि भनेर 21 वर्षमा सरकारले 1 करोड़ भन्दा बढी खर्च गरिसकेको छ।
अब कम्तीमा त्यहाँ कार्यालय भइदिएको भए, भन्सार कार्यालय भइदिएको भए त्यहाँको नागरिकहरूले त्यहीँ काम गर्न पाउँथे र राजस्व जम्मा गर्न पाइन्थ्यो। अहिले त्यो सीमा क्षेत्रमा आफ्नै खुसीले मान्छेहरू ओहोरदोहोर गर्ने काम भइरहेको छ, एकदमै ठुलो समस्या छ।
द्वन्द्वका बेला लामाबगरबाट विस्थापित भएको अर्को सीमा प्रशासन कार्यालय पनि प्रशासन कार्यालयको एउटा कुनामा थन्किएको छ। सीमा अधिकृत नपठाएका कारण लामो समयदेखि कार्यालय पुनर्स्थापना हुन नसकेको स्थानीय प्रशासनले बताउँदै आएको छ। सरकारी निकायको रिक्तताको फाइदा उठाउँदै पछिल्लो समय लामाबगर र बिगु नाकाबाट वन्यजन्तु तस्करी र चिनिया सामान ओसार पसार समेत खुल्लमखुल्ला भइरहेको छ। इमेज समाचारको लागि रविन्द्र गौतम, दोलखा।